नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ। आज हामी यो देशको राजनीतिक विषयवस्तुमा गहिराइमा गएर समीक्षा गर्दैनौँ, किनभने आज प्रधानमन्त्री केपी शर्मा ओलीले बजेटमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिइसक्नु भएको छ र प्रधानमन्त्रीले सबै कुरा यो देशको राजनीतिको इतिवृत्तान्त आज पार्लियामेन्टमा बताउनु भएको छ र राष्ट्र एक छ, एक ढिक्का छ भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा सबैलाई आज संसद मार्फत अनुरोध र आग्रह पनि गर्नुभएको छ, आह्वान पनि गर्नुभएको छ। आज हामी प्रधानमन्त्रीको सम्बोधनपछि मन्त्री परिषदको बैठक बालुवाटारमा बसिरहेको छ। लकडाउन खुकुलो पार्ने, अब लकडाउनको मोडालिटीलाई एकदम विशेष रूपमा जनताको चाहना र माग अनुसार सरकार सम्बोधन गर्न तयार छ। त्यसको स्वरूप प्रारम्भ अब लकडाउनको परिवर्तन हुँदैछ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छ आजको यो विशेष संवादमा, विशेष कुराकानीमा। र कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ। पछिल्लो समय 4000 नाघिसक्यो, 15 जनाको मृत्यु भइसक्यो, समस्या जटिल बन्दैछ, क्वारेन्टाइनको अवस्था त्यस्तै छ। अब व्यवस्थापन गर्नको लागि सरकारका चुनौतीहरू, अप्ठ्याराहरू, सम्भावनाहरू पनि छन्, नभएको होइन। स्थानीय सरकारले कति काम गर्यो, प्रदेश सरकारले कति काम गर्यो र सङ्घीय सरकारको कामको बारेमा पनि आगामी दिनमा हामी बहस गर्नेछौँ। यतिखेर हामी यो देशको चलचित्र क्षेत्रको बारेमा अब कसरी जाला त, लकडाउन छ देशमा, कोरोनाको सङ्क्रमणले जताततै जनसमुदायलाई, जनतालाई सन्तास र त्रास छ, तर पनि चलचित्रप्रति जनताको आस्था, माया र प्रेम छ। घरमा बस्दा पनि मान्छेहरू चलचित्र हेरिरहेको छन्, विभिन्न किसिमले सोसियल मिडिया मार्फत चलचित्र नहेरेका छैनन् दर्शकहरूले, नेपाली चलचित्रलाई माया गर्छन्। तर अब नेपाली चलचित्रको सम्भावना, चुनौती र अप्ठ्यारा के के छ त? अब कोरोनापछि, यो सङ्क्रमणपछि, लकडाउन खुलिसकेपछि नेपाली चलचित्र अब कसरी अगाडि बढ्नु पर्ला त, चलचित्र बजारलाई कसरी विस्तार गर्नु पर्ला त, यसबारे कुराकानी गर्नको लागि नवनियुक्त नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल हुनुहुन्छ। तपाईँलाई म विशेष कार्यक्रम संवादमा स्वागत गर्न चाहन्छु। दयाराम दाहालजी, आराम हुन्छ?
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शक श्रोताहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। ठिक छु सर।
अब चलचित्र बोर्डमा तपाईँ राम्रो र योग्य र सक्षम मान्छे आउनु भएको छ, कसरी आउनुभयो?
हजुर,
प्रधानमन्त्री तपाईँलाई किन छान्नुभयो, के कारणले छान्नुभयो? तपाईँले भेट्नुभयो प्रधानमन्त्रीलाई, केपी शर्मा ओलीलाई?
मैले प्रत्यक्ष त भेटिनँ, अब मेरो विभिन्न च्यानलहरू मार्फत, प्रधानमन्त्रीको सचिवालय मार्फत मेरो विषयमा कुरा भयो प्रधानमन्त्रीज्यूसँग र उहाँले मलाई बुझ्नु पनि भयो। र न त प्रधानमन्त्रीज्यूले एउटा विश्वास गरेर अहिलेको सङ्क्रमणकालीन अवस्थामा चलचित्र क्षेत्रमा एउटा योगदान गरेको व्यक्ति र यो चलचित्रलाई बुझेकै व्यक्ति चाहिन्छ भनेर जुन निर्णय गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, सबैभन्दा पहिला तपाईँको कार्यक्रम मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, सचिवालयका सदस्य साथीहरू लगायत जनसांस्कृतिक महासङ्घका साथीहरू, मेरा चलचित्र क्षेत्रका समग्र सङ्घ संस्थाका साथीहरू, अध्यक्षहरू, महासचिवहरू, पदाधिकारीहरू र सम्पूर्ण चलचित्र प्रेमी, चलचित्रकर्मी साथीहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। र जो शुभचिन्तक, तपाईँहरू जस्ता शुभचिन्तक, स्पेसल ऋषि धमला अरू हुनुहुन्छ, अरू थुप्रै थुप्रै शुभचिन्तकहरू जसले दयाराम दाहाल ठिक छ है भन्ने आवाजलाई तलदेखि माथिसम्म उठाइदिनु भयो, यसको लागि विशेष आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि यो चुनौतीपूर्ण छ, तर अवसर सहितको चुनौती।
होइन, अवसर पाउनु भएको छ होइन, अवसर नै मान्छेको लागि चाहिँ जीवनको सफलताको कडी हो होइन।
हजुर
चुनौती र अवसर दुवै आउँछ, त्यसलाई समाधान गर्न सक्नुपर्छ। दयारामजी, नेपाली चलचित्रका चुनौतीहरू, अप्ठ्याराहरूको बारे हामी केही समयपछि बहस गरौँला, तर मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई विश्वास गर्नुभयो, तपाईँले चलचित्र विकास बोर्डको अध्यक्ष बन्नु अघि उहाँलाई भेट्नुभयो प्रधानमन्त्रीले?
हजुर हजुर, बन्नु अघि मतलब मैले भने प्रत्यक्ष भेट भएन मेरो, तर सचिवालय मार्फत भेट भयो मेरो।
प्रत्यक्ष भेट भएन प्रधानमन्त्रीसँग सचिवालय मार्फत? त्यो टिमसँग चाहिँ तपाईँले कुराकानी गर्नु, प्रधानमन्त्रीको टिमसँग कुराकानी भयो, प्रधानमन्त्रीको सहयोग र समर्थन तपाईँलाई छ।
हजुर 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 हजुर, पक्कै छ, सहयोग र समर्थन सहित नै प्रधानमन्त्रीज्यूले बोर्डमा पठाउनु भएको छ। मलाई लाग्छ 100% सरकारको सहयोग छ, सम्माननीय प्रधानमन्त्रीज्यूको सहयोग छ, माननीय अर्थमन्त्रीज्यू, सूचना तथा सञ्चार मन्त्रीज्यूको सहयोग छ, समर्थन छ,
तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओली र युवराज खतिवडाको बढी समर्थन हो
सबैको समर्थन, बढी बढी घटी भन्दा पनि
होइन? तर पनि धेरै खेलाडीहरू थिए मैदानमा, तपाईँले सबैलाई पछार्नुभयो। फेरि
अब मैले त्यसरी गणितको हिसाबमा त आकलन गरिनँ सर, तर मलाई के लाग्छ भने एउटा मन्त्री परिषद भनेको सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहने भएर त्यसमा बढी भूमिका सम्माननीय प्रधानमन्त्रीज्यूकै छ र त्यो सँगसँगै मेरो विभागीय मन्त्रीज्यूको पनि विशेष भूमिका छ।
सञ्चार मन्त्रीको छ बढी विशेष भूमिका होइन, युवराज खतिवडाको छ।
हजुर,
उहाँले नचाहेको भए तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष बन्नुहुन्थेन।
पक्कै पनि विभागीय मन्त्रीज्यूको चाहना नभई त म कसरी भन्न सक्छु र सर?
मन्त्रीले तपाईँलाई किन छान्नुभयो, के देखेर छान्नुभयो दयाराम दाहाललाई?
अब मन्त्रीज्यूले पनि बुझ्नुभयो होला, किनभने यो टाइम थियो, बुझ्ने टाइम पनि थियो। धेरै एउटा ग्याप थियो नि, जुन ग्याप थियो यो ग्यापमा धेरै प्रकारका मान्छेहरूसँग इन्टरेक्ट भयो मन्त्रीज्यूको, चलचित्र क्षेत्रका विज्ञहरूसँग चाहिँ मतलब इन्टरेक्ट भयो मन्त्रीज्यूको। उहाँले सबै पक्षको कुरा बुझेपछि एउटा डिसिजनमा आउनुभएको जस्तो लाग्छ मलाई, मेरो आफ्नो आकलन।
होइन, तपाईँको बारेमा प्रधानमन्त्रीदेखि सञ्चार मन्त्री सबैलाई जानकारी थियो दयाराम दाहाल कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा होइन।
हजुर हजुर, डेफिनेटली हो नि।
त्यसपछि तपाईँलाई अध्यक्ष बनाइयो। तर सञ्चार मन्त्री र तपाईँको बिचमा त धेरै पटक संवाद भयो नि होइन? मैले पाएको सूचना सही हो?
अब
तपाईँले भेट्नु भएको थियो नि?
म सञ्चार मन्त्रीज्यूलाई मैले जम्मा जम्मी दुईचोटि अथवा तिनचोटि भेटेँ जम्मा जम्मी, तर अब विभिन्न सचिवालय मार्फत उहाँसँग पनि मेरो कुरा भइरहेको थियो। प्रत्यक्ष कुरा त दुईचोटि या तिनचोटि मात्रै भयो, तर सचिवालय मार्फत मेरो कुरा भएको थियो। किनभने मेरो आफ्नो बारेमा म त पर्दा पछाडिको मान्छे हो, पर्दा अगाडिको मान्छेलाई चिन्न अलि सजिलो हुन्छ। पर्दा पछाडिको मान्छेले म पर्दा पछाडिको हुँ, म पर्दा अगाडि चाहिँ मेरो काम आउँछ, म चाहिँ पर्दा पछाडि नै रहन्छु भन्ने कुरा त जानकारी त गराउनु पर्यो नि। मैले विभिन्न स्रोत मार्फत गराएँ जानकारी।
पर्दा पछाडिका खेलाडीहरू पनि धेरै छन् तपाईँलाई अध्यक्ष बनाउनुको लागि,
सबै चलचित्रकर्मीहरू होइन, सबै चलचित्रकर्मीहरू
कि खुलेर आए सबैजना तपाईँका सहयोगीहरू, कि भित्रभित्रै पनि लागे कतिपयहरू लुकेर लागे कि खुलेर आए तपाईँका समर्थकहरू
होला, सबैले सहयोग गर्नु। अब खुलेर पनि आए, जस्तो चलचित्रकर्मीहरू अधिकांश खुलेरै आए होइन।
को को आए तपाईँको पक्षमा?
अब चलचित्र कलाकार सङ्घ आयो, निर्देशक समाज आयो, प्राविधिक सङ्घ आयो, उहाँहरूले चिठी नै दिनुभएको थियो दयाराम दाहाल अध्यक्ष हुनुपर्छ भनेर मलाई। नृत्यकार सङ्घ आयो, द्वन्द्व सङ्घ आयो, आदिवासी जनजाति चलचित्रकर्मी सङ्घ आयो होइन, अब नेपाल चलचित्र निर्माता सङ्घ पनि आयो, नेपाल चलचित्र सङ्घ पनि आयो। भन्दा मतलब चलचित्र सङ्घ, पेसागत सङ्गठन सबैले मलाई चिठी नै दिनुभएको थियो त।
पेसागत समूह तपाईँको पकड रहेछ होइन दयाराम दाहालको, के कारणले?
होइन सर, अब मैले अलिकति यसको लागि मेरो ब्याकग्राउन्ड भन्नुपर्ने हुन्छ। म चलचित्र क्षेत्रमा एउटा हलो जोत्ने किसानको छोरो, चलचित्र कसरी पर्दामा देखिन्छ भन्ने नजान्ने मान्छे, चलचित्रमा एउटा जिरोबाट भाँडा माझेर, भाँडा मस्काएर स्पोर्ट बोय भएर, भात पकाउने कुकको एसिस्टेन्ट भएर चलचित्रमा प्रवेश गरेको हुँ एसएलसी पास गरेपछि, जति बेला म 16 वर्षको थिएँ। र ती चलचित्रका विविध आयामहरूमा, जस्तो चलचित्रको लाइटम्यान, चलचित्रको मेकअप म्यान, चलचित्रको साउन्ड म्यान, चलचित्रको सिनेमेटोग्राफ लगायत सबै विधामा मैले काम गरेँ। त्यो जुन सबै विधामा त्यो स्ट्रगलको फेजमा, अनि एसिस्टेन्ट डाइरेक्टर, एउटा third assistant, fourth assistant, second assistant हुँदै म डाइरेक्टर भएको हो होइन।
सबै विधामा काम गर्नु,
त्यसले गर्दाखेरि ती सबै विधामा काम गर्दा जति बेला मैले लाइटम्यान भएर काम गरेका साथीहरू अझै पनि कतिपय लाइटम्यान नै हुनुहुन्छ, कतिपय क्यामराम्यान हुनुहुन्छ। जति बेला मैले एज स्पोर्ट बोय भएर काम गर्दाखेरिका कुकहरू, जस्तो स्पोर्ट बोयको विभागीय प्रमुख त कुक हुन्छ, ती कुकहरू आज पनि कुक हुनुहुन्छ। मेरा 20औं चलचित्रमा उहाँहरूले मलाई पनि भात पकाएर खुवाउनु भयो पछि। यसको मतलब ती सबै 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 प्राविधिकहरू, ती सबै कलाकारहरूसँग मेरो सहयात्रा रह्यो, कुनै न कुनै रूपमा सहयात्रा रह्यो।
सबैसँग तपाईँको सहयात्रा रह्यो, राम्रो सम्बन्ध रह्यो।
एउटा ग्राउन्ड लेभलको, ग्राउन्ड लेभल
ग्राउन्ड लेभलदेखि एउटा भात पकाउने कुकदेखि चलचित्र क्षेत्रमा छ नि काम गर्ने सबै तबका हिरो हिरोइन सबैसँग, राय समालसम्म
एउटा हिरो, एउटा चलचित्रको महानायकसम्म, महानायिकाहरूसम्म भनौँ न, सम्पूर्ण सबैसँग।
सबैसँग राम्रो सम्बन्ध भयो।
हजुर,
त्यसो भए तपाईँको ग्राउन्ड लेभल बलियो थियो।
त्यो कारणले पनि मलाई लाग्छ अधिकांश चलचित्रकर्मीले दयाराम दाहाल ठिक छ है अहिलेको परिवेशमा भन्नुभयो जस्तो मेरो अनुमान छ र मलाई माया गर्नुभयो भन्ने मैले फिल गरेको छु। र
16 वर्षको उमेरमा तपाईँ चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो, किन र के देखेर आउनुभयो?
हजुर, म 7 या 8 7 क्लासमा पढ्दादेखि नै गीत गाउँथेँ सर। गीत त बच्चैदेखि गाउँथेँ, तर त्यति बेला चाहिँ मलाई रेडियो, अब त्यति बेला रेडियो, अब गाउँमा त रेडियो पनि ठुलो कुरा हुन्थ्यो।
दयाराम दाहालले गीत गाउनुहुन्थ्यो,
रेडियोको चौतारी कार्यक्रम, बाल कार्यक्रममा गीत गाउन म स्कुलबाट बनेपा नालाबाट भागेर तपाईँको यहाँ रेडियो नेपालमा आउँथेँ। त्यहाँ नाम लेखाउनु पर्थ्यो, ए भिड हुन्थ्यो एकदम पूर्व। अब त्यति बेला सबैको पहुँच भने त रेडियो नै थियो, टेलिभिजन भन्ने चिज त थिएन नेपालमा। त्यहाँ आउँदा चौतारी कार्यक्रममा आएर गीत गाउँदै जाँदा मलाई कस्तो फिल भयो भने, अहिले जस्तो हामीले टेलिभिजनमा लाइभ गर्छौँ नि, त्यो चौतारी कार्यक्रम त्यस्तै लाइभ जस्तै हुन्थ्यो कि यहाँ खेतका गरा खनिरहनु भएको छ, उतापट्टि बाउसे गर्दै हुनुहुन्छ, रोपारहरू त्यहाँ गीत गाउँदै हुनुहुन्छ भने मतलब एउटा भूमिकाले त्यो एउटा लाइभनेस देखाउँथ्यो कि। मलाई त्यो सोख बढ्दै बढ्दै गएपछि हरेक महिनामा आउँदै नाम लेखाउँदै अनि अर्कोचोटि अर्को हप्ता आउँदै गीत गाउँदै जान थालेँ चौतारीमा। त्यो चल्दा नाटकहरूको लत चल्यो मलाई, स्कुलमा नाटक देखाउने। दसैँ
कतिवटा गीत गाउनुभयो तपाईँले चौतारीमा?
चौतारीमा मैले लगभग 10वटा गीत गाएँ। त्यसमध्ये एउटा पहिलो जुन गीत, पहिलो त्यो गाउँछु पनि, त्यो गीत मैले पछि चलचित्रमा पनि हालेँ, उदित नारायणजीले गाउनुभएको छ त्यो गीत चाहिँ, बुझ्नुभयो।
पहिलो गीत कुन हो तपाईँको जीवनको? त्यो गीत गाउनुहोस् आज,
पछि मैले धेरै वर्षपछि 59 सालतिर आएर मेरो आफ्नो एउटा चलचित्रमा त्यही गीत हालेँ मैले, जुन पहिलोचोटि मैले रेडियो नेपालमा चौतारी कार्यक्रममा गाएको गीत। त्यसको शब्द के थियो भने, तपाईँलाई गाएर सुनाइदिउँ म अब आज त स्वरले बिग्रियो होला, तर
गाएर सुनाउनुहोस् न। तपाईँ त सुरुमा त गाएको हो नि त दयाराम दा, किनभने चौतारीमा प्रवेश गरेर तपाईँ यो ठाउँमा आइपुग्नु भएको छ।
म ट्राई गर्छु है सर। अब माया गोदावरी फुल फुल्यो तिमलाई देख्दा यो मेरो मन भुल्यो, हो माया गोदावरी फुल फुल्यो तिमलाई देख्दा यो मेरो मन भुल्यो। छड्के सलाम दाहिने हातको मेरी मायालुलाई, मेरी मायालुलाई, छड्के सलाम दाहिने हातको मेरी मायालुलाई, मेरी मायालुलाई, पिरतीको चिनो दिउँ कि आँखा गजलुलाई, आँखा गजलुलाई। माया केटीको भर्सन यो चाहिँ। पहेँलो त केसरी लोभी नजर नलाउ है यसरी, यो गीत थियो पहिला।
पहिलो गीत तपाईँको जीवनमा होइन, चौतारी कार्यक्रममा गाउनुभयो मिडियाबाट।
हजुर, पहिलो म एज अ मिडियाबाट
त्यसपछि तपाईँ बिस्तारै बिस्तारै नाटकमा पनि खेल्नुभयो।
नाटक हुँदै, नाटक पनि खेलेँ, नाटक बनाएँ पनि, मैले 5-6 वटा नाटक बनाएँ।
कतिवटा नाटक बनाउनु
सांस्कृतिक कार्यक्रम धेरै गरेँ नाचघरमा मैले, जति बेला स्ट्रगल फेज थियो त्यो बेलामा। पछि गाई जात्रा चल्थ्यो नि त्यति बेला, गाई जात्रा व्यापक चल्ने पञ्चायती व्यवस्थामा 43, 44, 45 सालमा गाई जात्रा एल्बम पनि निकालेँ मैले।
पञ्चायती व्यवस्थामा,
अनि भर्खर हास्य व्यङ्ग्य एल्बम, जहाँ चाहिँ त्यो पहिला म्युजिक नेपाल थियो, अल्ट्रासाउन्ड स्टुडियो भन्ने प्रदीप कुमार उपाध्याय हुनुहुन्थ्यो दाइ, उहाँलाई भनेर उहाँले फाइनेन्स गरिदिएर, म पैसा त कहाँ थियो र, फाइनेन्स गरिदिएर 2 वर्ष कन्टिन्यू मैले गाई जात्रा एल्बम पनि निकाल्ने।
हाँसेर होइन,
त्यसमा एउटा गीत म अहिले पनि सम्झिन्छु, अरू त बिर्सेँ मैले सर त्यो गाई जात्राको। के भन्छ बोलीले स्वतन्त्रता चाहनेलाई ठोक्देऊ गोलीले भन्ने गीत थियो कि।
के भन्छ बोलीले, स्वतन्त्रता चाहनेलाई ठोक्देऊ गोलीले।
के भन्छ बोली, के भन्छ बोली, के भन्छ बोलीले, किन प्रजा पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन चलिरहेको थियो त्यति बेला, मैले के भन्छ बोलीले स्वतन्त्रता चाहनेलाई ठोक्देऊ गोलीले भन्ने गीत थियो कि। त्यो चाहिँ एउटा चलचित्रको गीतको चाहिँ तपाईँको लयमा थियो त्यो।
त्यसपछि तपाईँको यात्रा सुरु भयो चलचित्रमा।
त्यसपछि चलचित्रकै सङ्घर्ष चल्यो। अब नेपालमा त्यति बेला 2-3 वर्षमा एउटा चलचित्र, कहिले 1 वर्षमा एउटा चलचित्र बन्थ्यो। अनि त्यहाँ पनि ग्रुपिजम थियो, फलानु डाइरेक्टरको ग्रुप, फलानु डाइरेक्टरको ग्रुप अथवा फलानु प्रोड्युसरको।
तपाईँ चाहिँ कुन डाइरेक्टरसँग हुनुहुन्थ्यो निकट?
म चाहिँ तुलसी घिमिरेसँग थिएँ।
तपाईँको टिम, तपाईँ तुलसी घिमिरेसँग,
म तुलसी घिमिरेसँग थिएँ
तुलसी घिमिरेसँगै तपाईँ अगाडि आउनुभएको चलचित्रमा।
अगाडि, सुरुवातै उहाँसँग गरेको मैले। अनि त्यसपछि उहाँको चाहिँ कस्तो थियो भने, अब नेपालमा ल्याबोरेटरी पनि थिएन, जति हामीले सिनेमा रिलमा एक्सपोज गर्थ्यौँ त्यो बम्बईमा धुलाउन लानु पर्थ्यो। बम्बईमा धुलायो, रसप्रिन्ट निकाल्यो, वहीँ एडिट गर्यो, त्यहीँ मेन मेन हिरो हिरोइनलाई उतै लगेर डबिङ गरायो, अनि सानातिना कलाकारको त्यहाँ अगाडि जो एभाइलेबल छ त्यसैले बोल्यो। अनि त्यही भएर पहिला पहिलाका नेपाली चलचित्रमा एउटैको आवाज 4-5वटा कलाकारमा सुन्नुको कारण त्यो पनि हो, किन बम्बईमा अब नेपाली भाषी कम थिए, त्यहाँ कोही दार्जिलिङतिरका कता कताका मान्छेहरू खोजेर ल्याएर पनि डबिङ गराउनु पर्ने थियो। अनि यहाँबाट नेगेटिभ लिएर बम्बई गइसकेपछि के हुन्थ्यो, बम्बईको स्टुडियो एडिटिङ स्टुडियोमा पनि काम गर्थेँ कि म। एडिटिङ स्टुडियोमा काम गर्ने, त्यहाँको रिजनल सिनेमाहरू, मराठी सिनेमाहरू, पन्जाबी सिनेमाहरू, गुजराती सिनेमाहरू जस्तै, अनि भोजपुरी सिनेमाहरू जो बम्बईमा बन्थे ती सिनेमाहरूमा पनि काम गर्थ्यौँ हामी। त्यो पार्ट टाइम चाहिँ जति बेला अब एउटा सिनेमा कम्प्लिट गर्नु झन्डै झन्डै 1 वर्ष लाग्थ्यो होल प्रोसेसलाई। त्यो 1 वर्षमा त्यहाँ पार्ट टाइम गर्दा चाहिँ के हुन्थ्यो भने नेपालमा फर्केर आएर त्यहाँको त्यो लिएर आएर त्यो पैसाले 6-8 महिना दाल भात तरकारी खान आरामले पुग्थ्यो, काम भएन भने पनि। मतलब त्यसरी। अनि फेरि नेपालमा सुटिङ हुन्थ्यो, नेपालमा सुटिङ सक्यो, रिल सिल डबा सबा बोक्यो, फेरि बम्बई गयो, बम्बईमा बस्यो, त्यो रिजनल फिल्महरूतिर काम गर्यो, अलिअलि पैसा कमाउँदा फेरि नेपाल आयो, त्यस्तो चल्थ्यो। जब 46 सालमा प्रजातन्त्रपछि 47 सालबाट चाहिँ यो चलचित्रमा मनोरञ्जन कर छुट आयो कि, जति त्यति बेला मनोरञ्जन कर लाग्थ्यो हेभी, 33% मनोरञ्जन कर लाग्थ्यो, तिर्न सक्थेन।
कसरी तिर्न सक्थेन त्यतिखेर मनोरञ्जन कर, गाह्रो हुन्थ्यो।
अनि त्यो मनोरञ्जन कर जति जम्मा हुन्छ त्यसको 66% चाहिँ निर्माताले फिर्ता पाउने भयो नि। त्यो नीति आएपछि चलचित्र एक वर्षमा 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा हुँदै 50-51 सालमा म डाइरेक्टर हुँदाखेरि त तपाईँको झन्डै झन्डै वर्षको 12-14वटा सिनेमा बन्ने अवस्था भइसकेको थियो,
12-14वटा सिनेमा बन्थ्यो तपाईँ निर्देशक हुँदाखेरि, 2051-52 सालको कुरा गर्दाखेरि।
बन्थ्यो डाइरेक्ट निर्देशक हुँदाखेरि 50-51 सालको कुरा। भनेपछि 2047 सालपछि चाहिँ
चलचित्र क्षेत्र अलिकति बामी सर्दै गयो होइन, पहिला कचुवाको गतिमा थियो, अब तीव्र गतिमा अगाडि बढ्यो।
बामे सर्दै गयो, कछुवा गतिमा थियो। अब त्यो मनोरञ्जन कर जब फिर्ता निर्माताले
किन चलचित्र क्षेत्रमा एउटा आशा र विश्वास र भरोसा लाग्यो नि त मान्छेलाई आउनुको लागि, किनभने अब यहाँ आम्दानीका बाटोहरू पनि खुला भयो होइन।
भरोसा अनि नेपाली चलचित्र भनेर इस्ट्याब्लिस हुने अवसर पनि त्यही 46-47 सालपछि जुन 55 सालको बिचको जुन 8-10 वर्षको पिरियडमा नेपाली सिनेमा पनि हेर्नुपर्छ भन्ने कल्चर डेभलप भएको देखिन्छ। नत्र वर्षमा 2 वर्षमा एउटा नेपाली सिनेमा आउँथ्यो, अनि त्यसपछि सबै विदेशी सिनेमाहरू हुन्थे। नेपाली सिनेमा भने कहिले आउँछ कहिले भन्ने हुन्थ्यो। अब त्यसपछि त वर्षमा 10-12वटा सिनेमा भएपछि त हरेक महिना सिनेमा नयाँ लाग्ने भयो। हरेक महिना सिनेमा नयाँ लाग्ने भएपछि एउटा नेपाली सिनेमा पनि आउँछ है, फलानु महिना फलानु आउँछ, यो महिना अर्को आउँछ भनेर एक प्रकारको दर्शकमा नेपाली सिनेमाप्रति आकर्षण बढ्दै गयो,
त्यस भए 46 सालको परिवर्तनसँगै नेपालमा चलचित्र क्षेत्रको आकर्षण बढ्यो, आकर्षण बढिरहेछ अहिलेसम्म।
डेफिनेटली बढ्यो, बढिरहेछ, आजसम्म बढिरहेछ। अब अहिले त
यो 30 वर्षको अवधिको कुरा गर्दाखेरि चलचित्र क्षेत्रमा विकास र समृद्धि र जुन किसिमको छ नि सम्भावना र चुनौती छ
अब जुन प्रकारले इन्टरनेसनल तीव्र गतिमा जुन प्रकारले अन्तर्राष्ट्रिय रूपमा हामी इस्ट्याब्लिस हुनुपर्थ्यो त्यो चाहिँ सकेका छैनौँ अझै पनि।
तीव्र गतिमा,
हामीले आन्तरिक रूपमा पनि पूर्ण रूपमा सम्पूर्ण, मेरो भनाइ त अझै के छ भने हामीले हाम्रो आन्तरिक बजार, आन्तरिक देशभित्रको सम्पूर्ण बजारलाई नै अझै समेट्न सकेका छैनौँ।
तर आन्तरिक रूपमा हामी बलियो छौँ।
त सुन्नु, अब डिजिटल रूपमा प्राविधिक रूपमा हामी धेरै सक्षम भएर अगाडि आयौँ।
किन समेट्न सक्नु भएन, के कारणले?
अहिले यो पछिल्लो 10 वर्षमा 2065 साल पछाडि चलचित्रका कन्टेन्टहरूको विषयमा पनि हामी खोजी गर्न थाल्यौँ। हामीले सोसियल क्यारेक्टरहरू, सामाजिक चरित्रहरू जुन समाजका हिडेन पात्रहरू थिए, जो समाजमा हाम्रा आँखा अगाडि थिए, हामीले मतलबै नगरी हिँड्ने चरित्रहरू पनि चलचित्रमा आउन थाले। यो एउटा राम्रो सुखद पक्ष हो।
त्यसो कन्टेन्ट राम्रो छ अहिले चलचित्र क्षेत्रमा,
होइन, कन्टेन्ट राम्रो खोज्ने सोच पलाएको छ, यो पलाएको छ, यो
सकारात्मक सोच पलायो, अब कन्टेन्ट चाहिन्छ अनि मात्रै चलचित्र चल्छ भन्ने कुरा तपाईँहरूको मन मस्तिष्कमा बस्यो।
बस्यो, त्यो बस्नु सबभन्दा राम्रो कुरा हो। अनि हाम्रै समाजभित्रका ती हिडेन पात्रहरूलाई हामीले चलचित्रमा ल्याउनुपर्छ, हाम्रा समाजका पात्रहरूलाई नै हामीले चरित्रमा ल्याउनुपर्छ भन्ने कुरा आयो। र अब हाम्रै देशभित्र पूर्ण रूपमा हामी किन चाहिँ जान सकेनौँ भने एउटा पारम्परिक रूपमा नेपालमा मध्य पहाडी लोकमार्गभन्दा माथिल्लो बेल्टमा सिनेमा हलको अभाव, चलचित्र प्रदर्शन घरहरूको अभावको कारणले त्यहाँ नेपाली चलचित्र पुगेन। रिलिज भइसकेपछि कहिले अहिले त युट्युबमा आउनु थाल्यो र पो युट्युबमा हेर्ने भयो मान्छेले। अहिले मध्य पहाडी लोकमार्गभन्दा माथिल्लो बेल्टमा पनि धेरै स्मार्ट सिटीहरू बनिसके, सहरहरू बनिसके, त्यहाँको पपुलेसनले सिनेमा हल मतलब सिनेमा हेर्ने हलै छैन। अनि महेन्द्र राजमार्गभन्दा तलको बेल्टमा हामीले हाम्रो नेपाली चलचित्र कर्मलाई त्यहाँ परिचय नै गराएनौँ, र त्यहाँका पात्रहरूलाई अहिले भर्खर चाहिँ हामीले ल्याउन थाल्यौँ चलचित्रमा, तर उपेक्षित रह्यो। त अब त्यसलाई पनि हामीले चलचित्रको मेन स्ट्रिममा ल्याएर जोड्नुपर्छ, ती पात्रलाई, त्यहाँको भाषालाई, त्यहाँको संस्कृतिलाई पनि हामीले मेन स्ट्रिममा ल्याएर जोड्नुपर्छ भन्ने एउटा आम अवधारणा बन्यो कि यो 10 वर्षमा। यो अवधारणा बनेपछि अब चाहिँ मलाई के आशा छ भने अबको नेपाली चलचित्रले समग्र देशको आवाज बोल्छ पहिला, त्यसपछि समग्र बलियो रूपमा देशको आवाज बोल्न सक्यो भने हामी हाम्रै फर्म्याटमा, नेपालको मौलिक फर्म्याटमा नेपाली चलचित्र निर्माण गरेर।
त्यसो भए दयारामजी, अब नेपाली चलचित्रको कुरा गर्दाखेरि तपाईँ चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष भइसकेपछि धेरैले आशा पनि गरेका छन्, विश्वास पनि गरेका छन्।
हजुर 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 हजुर।
तपाईँले आजसम्म कतिवटा चलचित्र बनाउनु भयो
मैले निर्माताको रूपमा त म 3 4वटा बनाएँ, तर निर्देशकको रूपमा झन्डै झन्डै विदेशी फिल्मलाई पनि जोड्ने हो भने 41 जति भयो।
निर्माताको रूपमा, निर्देशकको रूपमा? 41वटा चलचित्र तपाईँले निर्देशन गर्नुभयो, डाइरेक्सन गर्नुभयो।
नेपाली चाहिँ 39 भयो। अब ती सबै समग्र चलचित्रमा गीत लेखेको चाहिँ झन्डै 200 भन्दा बढी, 250वटा भन्दा बढी गीत पनि लेखेँ मैले। 25-26वटा चलचित्रको पटकथा संवाद पनि लेखेँ, गीतकार पनि हो।
तपाईँ गीतकार पनि हो, प्रधानमन्त्रीको गीत पनि तपाईँले लेख्यो, बाहिर चर्चा त्यही छ नि त, प्रधानमन्त्री आफै लेख्यो गीत, तपाईँले सहयोग गरे होइन।
होइन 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 होइन, त्यो होइन, त्यो आफै लेख प्रधानमन्त्रीले। प्रधानमन्त्रीज्यू कहाँ मैले सकेको, प्रधानमन्त्रीज्यूको जुन लेख्ने शैली छ त्यसलाई त हामीले अब सिक्नुपर्छ त्यो शैलीबाट, किन एउटा देशको
प्रधानमन्त्रीको चलचित्रप्रति प्रेम छ,
प्रधानमन्त्रीज्यूले जसरी गीत लेख्नुहुन्छ त्यसले समग्र देश बोल्छ। हामीले जसरी गीत लेख्छौँ चलचित्रको एउटा सिचुएसन बोल्छ।
त्यसो प्रधानमन्त्रीले लेखेको गीत तपाईँको चलचित्र फिट हुन सक्दैन भविष्यमा?
डेफिनेटली हुनसक्छ। त्यो अवसर पाएँ भने त त्यो मेरो लागि त जीवनको सबैभन्दा उत्कृष्ट क्षण हुन्छ। त्यो अवसरको पर्खाइमा छु म, होस् कुनै दिन, होस् कुनै दिन, कुनै दिन प्रधानमन्त्रीसँग अलिकति राम्रै कुराकानी गर्ने अवसर मिलेछ भने आग्रह पनि गर्छु म
एउटा गीत लेखिदिनुहोस् मेरो चलचित्रको लागि,
मेरो चलचित्रको लागि।
किनभने प्रधानमन्त्रीले गीत लेख्न थाल्नु भएको छ, तपाईँलाई थाहा छ, पछिल्लो समय
होइन, ठिक छ, ठिक छ। त्यो किन पनि लेख्नुपर्छ भने
कविता गीत सबै लेख्न थाल्नुभयो प्रधानमन्त्रीले।
त्यो पनि माध्यम हो, त्यो पनि माध्यम हो, जनतासँग जोडिने एउटा माध्यम हो।
अब तपाईँसँगै तपाईँका प्रतिस्पर्धी धेरै थिए, भुवन केसीलाई तपाईँले कसरी पछार्नुभयो? धेरैले भुवन केसी हुन्छ भनेको थिए, फेरि
मैले पछारिनँ भुवन दाईलाई। भुवन दाई एउटा सम्माननीय कलाकार, एउटा सम्मानित कलाकार, मभन्दा सिनियर मान्छे, जति बेला चलचित्र चिनो 2046 सालको यो प्रजातन्त्र बहुदलको आन्दोलन चलिरहेको बेला हामी पोखरामा सुटिङमा थियौँ। त्यति बेला म एउटा चलचित्रको एसिस्टेन्ट आर्ट डाइरेक्टर र एसिस्टेन्ट फोर्थ डाइरेक्टरको रूपमा काम गर्थेँ चलचित्र चिनोमा। त्यति बेलाको मेरो फोटो हेऱ्यो भने पनि त्यो एउटा हुलिया देखिन्छ। त्यति बेला म जति बेला त्यसरी एउटा स्ट्रगल सङ्घर्षको फेजको सुरुवाती चरणमा हुँदैखेरि भुवन दाई भने यो देशको एउटा प्रतिष्ठित कलाकार हुनुहुन्थ्यो। उहाँलाई मैले पछार्ने कुरै आउँदैन। उहाँको आशीर्वाद पनि हो म चलचित्र विकास बोर्डको अध्यक्ष हुनुमा।
होइन, धेरैजना थिए नि त मैदानमा त खेलाडीहरू,
होइन, यस्तो हो सर, मैदानमा धेरै हुँदा पनि मैदानमा भएकाहरूको माया कसलाई छ भने भुवन दाईको माया मलाई नै थियो, 100% मलाई विश्वास छ।
तर भुवन केसी त आफै बन्नुको लबिङ गरिरहनु भएको थियो, धेरै नेताहरू कहाँ जानुभएको थियो, प्रधानमन्त्री कहाँ पुग्नु भएको थियो।
अब त्यो बाहिर त्यो रूपमा चाहिँ त्यो हो, तर सारमा त
उहाँको चाहना त आफै चलचित्र विकास बोर्डको अध्यक्ष बन्ने थियो है भुवन केसी।
होइन, रूपमा चाहिँ होइन, मलाई जहाँसम्म लाग्छ रूपमा चाहिँ भुवन दाईले अगाडि आउन खोज्नुभयो, किन हिरो हो उहाँ रूपमा चाहिँ, तर सारमा त दयारामै बन्नुहोस् भन्ने थियो उहाँको मनमा, हर्टली भनेको मैले।
मैले थाहा पाएको भुवन केसी, मैले चिने भुवन केसी होइन। भुवनजीले भन्नुभएको थियो कतिपटक त मसँगै अब म बन्छु ऋषि धमलाजी, मेरो यो अन्तिम लडाइँ हो भन्नुभएको थियो चलचित्र विकास बोर्डमा।
कहाँ अन्तिम लडाइँ हुन्छ सर, जिन्दगी जीवनको अन्तिम दिनसम्म अन्तिम
होइन, अहिले भएन भने म कहिले अब पछि लाग्दैन।
होइन, त्यो उहाँको पर्सनल पोइन्ट अफ भ्यू हो। तर मलाई जहाँसम्म लाग्छ रूपमा भुवन दाई हुनुहुन्थ्यो, तर सारमा चाहिँ भुवन दाईले पनि मलाई समर्थन गर्नुभएको थियो, मेरो बुझाइ।
कतिजना हुनुहुन्छ तपाईँहरू प्रतिस्पर्धीमा?
10 जना थियौँ हामी।
10जना। को को?
हजुर, भुवन दाई, अर्को अर्जुन कुमार डङ्गोल हुनुहुन्थ्यो, उहाँ पनि राम्रो मान्छे हो, अहिलेको नयाँ जेनेरेसनको एउटा राम्रो मान्छे हो। राजेन्द्र उप्रेती भन्ने भाइ मेरो एसिस्टेन्ट नै हो, मसँग उसलाई चलचित्रमा मैले डोर्याएर लिएर आएको, उहाँ हुनुहुन्थ्यो। राजेश थापाजी पहिला नाचघरको, राष्ट्रिय नाचघरको महाप्रबन्धक उहाँ हुनुहुन्थ्यो। त्यसै गरी भीमा मैनाली महिला राम्रो कलाकार उहाँ पनि हुनुहुन्थ्यो। सोहित मानन्दर राम्रो कलाकार नवप्रतिभा उहाँ पनि हुनुहुन्थ्यो। त्यसै गरी दीपक श्रेष्ठ एउटा प्रतिभावान डाइरेक्टर, एउटा सफल डाइरेक्टर उहाँ पनि हुनुहुन्थ्यो। त्यसै गरी अब परशुराम चौधरी जो प्राविधिक रूपमा साउन्डपट्टि बढी हुनुहुन्थ्यो, उहाँ चलचित्रसँग पनि आबद्ध हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। यस्तै थियौँ हामी। तर हामी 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 होइन, हामी हजुर
धेरैजना हुनुहुन्थ्यो होइन। तपाईँले जित्नुभयो, तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष बन्नुभयो, तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीको समर्थन थियो, पार्टीगत रूपमा तपाईँलाई नै बनाउनुपर्छ भनेर आधिकारिक निर्णय भएको,
थियो, पक्कै थियो। होइन, पार्टीको चलचित्रकर्मी सङ्घले मलाई समर्थन गरेको थियो।
दिनेश ऋषिले तपाईँलाई समर्थन गर्नुभएको थियो,
चलचित्रकर्मी सङ्घको संयोजक दिनेश डिसी, सहसंयोजक उदय सुब्बा, जनसांस्कृतिक महासङ्घका संयोजक खगेन्द्र राई, सहसंयोजक सरल सहयात्री, महासचिव प्रेमनाथ अधिकारी, उहाँहरू सबैको मलाई समर्थन थियो। उहाँले लिखित
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको सदस्य बन्नुभयो। अब
होइन,
ठ्याक्कै भनिदिनुहोस्, आज जनता जान्न चाहन्छ दयाराम दाहालजी।
म जनसांस्कृतिक महासङ्घको सल्लाहकारै हो नि सर।
होइन, सल्लाहकार हो मलाई थाहा छ, तर आधिकारिक रूपमा तपाईँले नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिनुभएको छ कि छैन?
हजुर, मैले कम्युनिस्ट पार्टीको सदस्यता लिएको धेरै वर्ष पहिला हो सर, धेरै वर्ष पहिला, धेरै वर्ष पहिला।
कति वर्ष अघि लिनुभएको?
कति वर्ष भन्नुहुन्छ भन्दा पनि म स्कुल पढ्दादेखि नै कम्युनिस्ट पार्टीको सदस्य हो।
स्कुल पढ्दादेखि नै तपाईँ कम्युनिस्ट पार्टीको सदस्य हो,
प्रतिबन्धित अवस्थामा त म खुलिनँ, तर जो 46-47 सालको आन्दोलनपछि त म खुलेरै लागेको मान्छे हो।
खुलेरै तपाईँ कम्युनिस्ट पार्टी बन्नुभयो। तपाईँ कुनै कमिटी हुनुहुन्छ पार्टीको?
अहिलेको जनसांस्कृतिकमा
होइन, जनसांस्कृतिक मञ्चमा हुनुहुन्छ होइन, विभिन्न ठाउँमा हुनुहुन्छ, तर पार्टीको कुनै कमिटी हुनुहुन्छ जिल्लाको?
म जिल्लामा भूगोलको हिसाबले काभ्रे जिल्ला क्षेत्र नम्बर 2 जहाँ गोकुल बास्कोटा जसले जित्नुभएको त्यो क्षेत्रमा छु। तर यहाँ काठमाडौँमा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 5 जहाँ ईश्वर पोखरेलले चुनाव जित्नुभयो आदरणीय सम्माननीय के अरे माननीय उप प्रधानमन्त्रीज्यूले, त्यो क्षेत्रको चाहिँ म त्यहाँको 5 नम्बर वडा कमिटीको सदस्य पनि हो।
त्यसमा तपाईँलाई गोकुल बास्कोटा र ईश्वर पोखरेलको समर्थन छ,
छ होला भन्ने मलाई लाग्छ।
किनभने उहाँ त निवर्तमान सञ्चार मन्त्री होइन, सुरुदेखि नै तपाईँ उहाँसँग निकट हुनुहुन्थ्यो गोकुल बास्कोटासँग,
हजुर हजुर, होइन, उहाँले नै मलाई चलचित्र विकास बोर्डको सदस्य बनाउनु भयो। पक्कै पनि उहाँको समर्थन त मलाई थियो नै, 100%,
अनि ईश्वर पोखरेलको पनि तपाईँलाई समर्थन हुने भएको, तपाईँ एउटै क्षेत्रको हुनुहुन्छ,
100% थियो। हजुर, 100% थियो।
प्रधानमन्त्रीको समर्थन हुने भयो। त्यसो नेपाल कम्युनिस्ट पार्टीको सदस्य भएर चलचित्र विकास बोर्डमा जाँदाखेरि कुनै अप्ठ्यारो हुँदैन?
अब म समग्र चलचित्रकर्मीको अध्यक्ष हो नि त अहिले।
तर नेपाल कम्युनिस्ट पार्टीको तपाईँको जुन किसिमको लगाव छ नि,
अब म निष्पक्ष छु, यो पदमा रहन्जेल म निष्पक्ष छु।
त्यो त कायमै छ। तपाईँको पहिलो प्राथमिकता पार्टी हो, चलचित्र विकास बोर्ड होइन।
होइन, चलचित्र विकास बोर्ड हो अब मेरो प्राथमिकता, चलचित्र विकास बोर्ड हो।
फेरि राजनीति त तपाईँको पार्टी हो नि त
होइन, राजनीतिक त्यो विचार मसँग छ। अब चलचित्र विकास बोर्डबाट निक्लेको दिन म ओपनली फेरि खुलेर म संसदमै प्रतिस्पर्धा गर्न आउँछु कि त्यो बाटो त मेरो बाँकी छ।
होइन। तपाईँ चुनाव लड्नु होला होइन प्रतिनिधि सभामा होइन आगामी दिनमा, तर आजको दिनमा तपाईँको प्राथमिकता पार्टी कि चलचित्र विकास बोर्ड?
तर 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 अब अहिले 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 चलचित्र विकास बोर्ड अब मेरो प्राथमिक होइन, त्यसलाई म अब अहिले छोडेर चलचित्र विकास बोर्डको अध्यक्षको हिसाबले समग्र चलचित्रकर्मीको अध्यक्ष भएर काम गर्छु।
नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्छ तपाईँ।
यसमा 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 राजनीतिकरण हुँदैन, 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 कुनै हालतमा,
राजनीतिकरण हुनुभयो नि त चलचित्र क्षेत्रमा तपाईँको कारणले गर्दाखेरि। दयाराम दाहालले त त्यहाँ त कसैलाई काखा कसैलाई पाखा, काङ्ग्रेसलाई चाहिँ सिद्ध्याउने, कम्युनिस्टलाई चाहिँ अगाडि बढाउने, तपाईँको रणनीति त्यही हो नि।
कुनै हालतमा हुँदैन। नो नो, त्यो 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 कुनै त्यो होइन होइन, त्यो सम्भावनै छैन, त्यो सम्भावनै छैन।
त्यसैले तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीको सरकारले बनायो होइन दयारामजी?
आज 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 तपाईँलाई प्रश्न भनिदिउँ, जति मलाई कम्युनिस्ट विचारधाराका चलचित्रकर्मीले सहयोग गरेका छन् चलचित्र विकास बोर्डमा जानको लागि, त्यति नै कङ्ग्रेस विचारधाराका साथीहरूले सहयोग गरेका छन्, त्यति नै।
होइन होइन, काङ्ग्रेसले तपाईँलाई कहिल्यै चिनेन।
उनीहरू होइन, चिनेन भन्दा पनि त्यो अवस्थै त्यस्तो थियो, चिने होइन।
चलचित्र विकास बोर्डमा काङ्ग्रेसले कहिले पनि तपाईँलाई सिफारिस गरेन
अब अहिले समग्र कम्युनिस्ट पार्टीले चिन्यो भन्नुभन्दा पनि समग्र देशले चिन्यो भन्नु पऱ्यो। मैले समग्र देशले चिन्यो र म अब एकदम स्वतन्त्र रूपमा चलचित्र विकास बोर्डको अध्यक्ष भएर मैले कसैलाई पनि अलिकति पनि
होइन। तपाईँ नेपाल कम्युनिस्ट पार्टीको क्याडर हो आजको दिनमा, त्यो क्याडर, त्यो कार्यकर्ता आज चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभएको छ। राजनीतिक गन्ध त आउँछ त्यहाँ, कसरी आउँदैन दयारामजी?
आउँदैन। म अहिले आज तपाईँको च्यानलबाट घोषणा गरेँ मैले, त्यो राजनीतिक गन्ध आएर कुनै चलचित्रकर्मीले त्यस्तो फिल गरेको दिन म यो पदमा बस्न लायक छुइनँ। यदि मैले लान जानै पर्छ, जानै पर्छ।
सबैलाई समेटेर लान सक्नुहुन्छ तपाईँ?
अब कसैले बायस भएर म दयाराम दाहालसँग पछि लाग्दिनँ नै भन्यो भने त मेरो भन्नु केही छैन। अदरवाइज मैले समग्र जुनसुकै विचारका पनि चलचित्रकर्मीलाई समेटेरै लानुपर्छ। यदि मैले लगिनँ, मैले बायस गरेँ, यो चाहिँ यो किताको यो किताको भन्ने मेरो अवधारणा आयो भने म गलत हो।
तर हाम्रो देशमा दयारामजी तपाईँले बुझेको राजनीति, किनभने तपाईँ त आन्दोलनमा नै होमिएको मान्छे होइन, 62-63 सालको जनआन्दोलन तपाईँ सडकमै हुनुहुन्थ्यो, मलाई थाहा छ राम्रोसँग, हामी सबैजना सडकमा थियौँ गणतन्त्रको लागि, सङ्घीयताको लागि, लोकतन्त्रको लागि।
हो हो हजुर हो।
आज तपाईँ नेपाल कम्युनिस्ट पार्टीको चङ्गुलमा त पर्नु भएको छ नि त,
चङ्गुलमा भन्न मिलेन सर, यसलाई चङ्गुल भन्न मिलेन।
किन पार्टीको निर्देशन तपाईँलाई त कायमै छ नि।
नेपाल अहिले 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 देशमा जुन पार्टीको सरकार छ त्यो पार्टीको सरकार भने समग्र देशवासीको सरकार हो। त्यो सरकारले दयाराम दाहाललाई विश्वास गरेर चलचित्र विकास बोर्डमा पठाएको छ। त्यसले गर्दा अब दयाराम दाहालले पनि चलचित्र विकास बोर्ड मार्फत समग्र चलचित्रकर्मी कुनै पार्टी हेरेर अथवा कुनै विचार हेरेर, कुनै दिशा हेरेर अथवा मान्छेको आचरण हेरेर व्यवहार गर्नु हुँदैन।
तर तपाईँ नेपाल कम्युनिस्ट पार्टीको सदस्य नभए आज दयाराम दाहाल चलचित्र विकास बोर्डको अध्यक्ष बन्थेन नि, त्यो सबैलाई थाहा छ नि त।
त्यो होइन, त्यो आफ्नो ठाउँ छ, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। त अब
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको सदस्य भएको कारणले गर्दा पार्टीले तपाईँलाई सिफारिस गर्यो उपयुक्त छ भनेर, तर तपाईँको पहिलो प्राथमिकता पार्टी बलियो बनाउनु हो नि त आजको दिनमा।
डेफिनेटली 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 अब होइन, अब त्यो पार्टी बलियो बनाउने ठाउँमा म छुइनँ सर। म चलचित्र क्षेत्र, चलचित्र होइन होइन होइन, चलचित्र
होइन, तपाईँले खुलासा गर्ने त नेपाली जनतालाई मेरो पहिलो प्राथमिकता नेपाल कम्युनिस्ट पार्टी अनि मात्र चलचित्र विकास बोर्डमा बसेर चलचित्र कर्मीहरूको हकहितको लागि काम गर्यो।
होइन, म तपाईँलाई बार बार भन्छु, म पार्टी बलियो बनाउने ठाउँमा छुइनँ, म चलचित्र क्षेत्र बलियो बनाउने ठाउँमा छु। मैले कुनै पार्टी र विचार हेरेर व्यवहार गर्नु हुँदैन र गर्दिनँ। यदि मैले त्यस्तो गरेँ भने त्यति बेला म त्यो पदमा बस्न लायक छुइनँ। मैले फेरि भने, फेरि रिपिट गरेँ, दयाराम दाहाल कुनै पार्टीबाट सिफारिस भएर आए पनि र एउटा नेपालको सरकारले, नेपाल सरकार भने सबै पार्टीको सरकार हो होइन, सबै पार्टीको लागि सरकार एउटै हुन्छ। यहाँ विभिन्न पार्टीका विभिन्न सरकार छैनन् देशमा।
सरकार देश र जनताको हो,
देश र जनताको हो, देश र जनताको सरकारले मनोनयन गरेको छ मलाई, र म पनि समग्र चलचित्र क्षेत्रको लागि हो, कुनै पार्टीगत अथवा विचारको लागि होइन। समग्र मेरो विचार, मेरो मेरो होइन, अबको मेरो एउटै विचार, समग्र चलचित्र क्षेत्रको जे विचार मेरो त्यही विचार हो।
तर तपाईँलाई थाहा छैन, तपाईँले नचाहँदा नचाहँदै पनि तपाईँलाई दबाब आउँछ नि, सञ्चार मन्त्रीको दबाब आउँछ
मैले दोस्रो विचार बनाएँ, दोस्रो विचार
होइन। चलचित्र क्षेत्रमा त जनमत विभाजित छन् त, काङ्ग्रेस छन्, कम्युनिस्ट छन्, राप्रपा छन्, धेरै मान्छेहरू छन् त्यहाँ त, राजावादी छन्, गणतन्त्रवादी छन्।
त्यो जनमत उहाँहरूको त्यो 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 जनमत उहाँहरूको पेसागत सङ्गठनको चुनावमा हुन्छ होला। यदि चलचित्र क्षेत्रको विकास चाहने हो भने जुनसुकै पार्टीमा आबद्ध चलचित्रकर्मीले पनि चलचित्र क्षेत्रको विकासको लागि एउटा विचारमा आउनुपर्छ चलचित्र क्षेत्र
के तपाईँले त अब प्रधानमन्त्रीको गीतलाई राष्ट्रियकरण गर्नु छ, त्यहाँ गएर कम्युनिस्ट पार्टीको झन्डालाई फहराउनु छ
होइन, त्यो त म होइन, प्रधानमन्त्रीज्यूको मात्र होइन, म शेरबहादुर देउवाज्यूको राम्रो गीत राष्ट्रियताको गीत छ भने त्यसलाई पनि राष्ट्रभरि फैलाउँछु। हाम्रो राजेन्द्र महतो सरको राम्रो गीत छ राष्ट्रियता बोक्ने भने त्यसलाई पनि म देशभरि फैलाउँछु। मैले समग्र देशका नेताहरू, जो एउटा नेता बन्नको लागि देशले धेरै लगानी गरेको छ, एउटा जीवनले धेरै लगानी गरेको हुन्छ, आम जनताले आम जनताको विश्वासलाई एउटा जिरोबाट बोकेर एउटा टुप्पोमा पुगेको हुन्छ भने त्यस्ता ती भने हाम्रा ती उहाँहरू भने उहाँहरू
होइन। तपाईँसँग धेरै कुराहरू छ क्या, तपाईँ अनुभवी मान्छे, चलचित्र विकास बोर्डमा आउनु भएको छ, मैले भने तपाईँको म प्रशंसा गर्छु, तर आजको दिनमा तपाईँलाई पार्टीको हुइप लाग्छ नि त,
यो होइन, पार्टीको हुइप लाग्ला त्यो आफ्नो ठाउँमा छ, तर चलचित्रमा पार्टीको होइन, पार्टीको हुइप लाग्नलाई चलचित्र क्षेत्र पार्लियामेन्ट होइन, यो हामीले भन्नुपर्छ।
अनि पार्टीको हुइप त लाग्छ नि त दयारामजी। चलचित्र विकास बोर्डमा तपाईँलाई पार्टीकै हुइप लाग्छ, नेपाल कम्युनिस्ट पार्टीकै हुइप लाग्छ।
चलचित्र क्षेत्रमा कम्युनिस्ट पार्टीले हुइप लगाउँदा पनि चलचित्र क्षेत्र विकास गर्ने हुइप लाग्छ, चलचित्र क्षेत्रको विकासको हुइप लाग्छ। चलचित्र क्षेत्रको विकास भनेको सबै पार्टीका क्षेत्र मान्छेहरूको विकास हो। एउटा no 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 होइन होइन, तपाईँ हेर्नुहोला, तपाईँ हेर्नुहोला, त्यहाँ चलचित्र विकास बोर्डमा विभिन्न समिति छन्।
काङ्ग्रेसलाई कमजोर बनाउने, कम्युनिस्टलाई बलियो बनाउने, काङ्ग्रेसी कलाकारहरू छन् त्यहाँ, नभएको होइन चलचित्र विकास बोर्डमा।
ती समिति भने हामी सबै चलचित्रकर्मीका समिति हुन्। ती समितिमा सबै विचार राख्ने व्यक्तिहरू छन्। अहिले पनि जस्तो म सदस्य हुँदा पनि हामीले त्यही हिसाबले सबैलाई समेटेका छौँ। र अबको दिनमा पनि मैले अस्ति सुरुमा पनि भनेको छु, चलचित्र क्षेत्रको विकास बोर्ड, चलचित्र क्षेत्रको नियमनकारी निकाय सर्वोच्च संस्था चलचित्र विकास बोर्ड, त्यसको अध्यक्षको विचार भने चलचित्र क्षेत्रको विचार हो। त्यो विचारभन्दा बाहिर चलचित्र विकास बोर्डको अध्यक्ष जान सक्दैन।
होइन, तपाईँको विचार सही होला, तर पार्टीले भनिसकेपछि तपाईँले नमानी सुख हुन्छ?
म चलचित्र क्षेत्रको एउटा कुरा, चलचित्र दलीय राजनीतिमा म यहाँ सांसद मन्त्री बन्ने अथवा त्यो संसदीय समितिका कुरा गर्दैछु न, होइन, त्यो भविष्यका कुरा छन्, होइन होइन,
पार्टी राजनीतिमा, दलीय राजनीतिमा रामजी होइन, तपाईँ भविष्यमा छ नि चुनाव पनि लड्नु होला, तर आजको दिनमा तपाईँको जग भनेको त चलचित्र विकास बोर्डमा बसेर कम्युनिस्ट पार्टीलाई बलियो बनाउने, दह्रो बनाउने, संस्थागत गर्ने र सबै कलाकारलाई कम्युनिस्ट बनाउने तपाईँको रणनीति हो कि होइन?
अहिलेको होइन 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 अहिलेको होइन होइन अहिलेको मेरो भविष्य भनेको, भोलि चुनाव लड्ने भविष्य होइन।
होइन, जनताले त्यही जान्न चाहन्छन् है आज।
अहिलेको मेरो जुन अवसर मैले पाएको छु यसको भविष्य भनेको के हो भने चलचित्र क्षेत्रमा कुनै पनि चलचित्र क्षेत्रको लागि कुनै पनि एउटा राम्रो काम गर्न सके भने त्यो मेरो भविष्य हो। भोलि चुनाव लड्ने अथवा भोलि म गाउँपालिकाको अध्यक्ष बनौला, नगरपालिकाको मेयर बनौला, त्यो आफ्नो ठाउँमा छ, त्यो पछि कुरा। तर अहिलेको मेरो भविष्य, तत्कालीन भविष्य भनेको चलचित्र क्षेत्रसँग जोडिएको छ। चलचित्र क्षेत्रभन्दा बाहिर
होइन, तपाईँले सदस्यता बाँड्दै कम्युनिस्ट पार्टीको बाँड्नु पऱ्यो नि, त्यहाँ त सबै कलाकार हो, किन नबाँड्ने?
म सदस्यता नै बाँड्दिनँ। सम्पूर्ण चलचित्रकर्मी साथीहरू मेरा सदस्य हुन्।
तपाईँ कम्युनिस्ट पार्टीको सदस्य नबाँड्ने चलचित्र विकास बोर्डमा बसेर?
चलचित्र विकास बोर्डमा अध्यक्ष भएर कम्युनिस्ट पार्टीको सदस्यता बाँड्नै पाइँदैन नि सर, कसरी बाँड्न पाइन्छ?
होइन, काङ्ग्रेसीहरूलाई होइन, त्यहाँ राप्रपा समर्थकहरू धेरै छन्, उनीहरूलाई ल कम्युनिस्ट पार्टीको सदस्यता बन्नु, अब तिमीहरूले चाहिँ चलचित्र चलाउन पाउँछौ, तिमीहरूको चलचित्रलाई म सहयोग गर्छु, तपाईँले भन्न सक्नुहुन्न?
होइन होइन, त्यो भन्नै पाइँदैन। कुनै पनि चलचित्रलाई चलचित्र विकास बोर्डको अध्यक्षले विभेद गर्न पाउँदैन। सबै चलचित्र बराबर हुन्, सबै चलचित्र बराबर हुन्, गर्नुहुन्न, गर्दै गर्दै 100% गर्दैन।
तपाईँ विभेद गर्नुहुन्न?
सबै चलचित्र बराबर हुन्, सबै चलचित्रकर्मी बराबर हुन्। चलचित्रकर्मीको अघि पनि भने चलचित्रकर्मीको विचार समग्र चलचित्र क्षेत्रको जे विचार हो, चलचित्र विकास बोर्डको अध्यक्षको विचार पनि त्यही हो।
तर धेरैले के भनेका छन् भने तपाईँ आइसकेपछि प्रशंसा पनि गरेका छन्, अब दयाराम दाहालको रणनीति भनेको सम्पूर्ण कलाकारलाई कम्युनिस्ट बनाउने, नेपाली कम्युनिस्ट पार्टीको सदस्य तुल्याउने।
होइन, नो नो नो, गलत। जो जसले भन्यो गलत भन्यो। म तपाईँलाई भन्दैछु, जसले भन्यो म सम्पूर्ण कलाकर्मीलाई उत्कृष्ट चलचित्रकर्मी बनाउने चाहिँ मेरो प्रयास हुन्छ। उत्कृष्ट चलचित्रकर्मी पेसागत, जुन जुन जो जो पेसामा हुनुहुन्छ उहाँहरूको पेसागत सुरक्षाको हकहित, पेसागत सुरक्षा हकहित, उहाँको जीवनयापन, जस्तो सामाजिक सुरक्षाको कुरा पनि उठेको छ होइन, सामाजिक सुरक्षा मार्फत उहाँहरूको उत्तरार्धको जीवनलाई उज्जवल बनाउनेतिरै हुन्छ। यसमा यहाँ कसैलाई सदस्य बनाउने कुरा होइन, समग्र चलचित्रकर्मीलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउने चाहिँ बरु चुनौती छ हामीलाई। त्यो चुनौतीसँग लड्नुपर्छ।
होइन, गोकुल बास्कोटाको तपाईँलाई सहयोग र समर्थन छ होइन आजको दिनमा? उहाँले भन्नुभएको छ नि त नेपालमा सबै मान्छेहरूलाई हामी कम्युनिस्ट बनाउँछौँ।
होइन, ठिक छ, उहाँले भन्नुभयो त्यो राम्रो कुरा हो नि। तर मेरो चाहिँ अब के छ भने, मेरो उद्देश्य के छ भने सम्पूर्ण चलचित्रकर्मीलाई एउटा गौरवान्वित चलचित्रकर्मी बनाउने बाटोतिर चाहिँ हामी जानुपर्छ र त्यो बाटो नै समाउनुपर्छ र समग्र चलचित्र क्षेत्रको विचार जे हुन्छ चलचित्र विकास बोर्डको अध्यक्षको विचार पनि त्यही हुनुपर्छ। अब
तपाईँले सदस्य चयन गर्दाखेरि पूर्वाग्रही गर्नुभयो कि भएन? पार्टीकै मान्छेलाई गर्नुभयो कि तपाईँको व्यक्तिगत स्वार्थको मान्छे आए?
के पनि गरेको छैन,
सदस्यहरू पनि ल्याउनु भयो, एकजना ल्याउनु भयो नि त,
आइसकेको छैन, आएको छैन, कोही पनि आएको छैन, सदस्य कोही पनि आएको छैन, नियुक्ति भएको छैन।
सदस्य कोही पनि नियुक्ति गर्नुभएको छैन,
त्यो मैले गर्ने होइन, त्यो मन्त्रीज्यूले गर्ने हो, मैले गर्ने होइन।
तपाईँले गर्ने होइन, तपाईँको पनि सिफारिस होला नि त।
मैले कसैलाई सिफारिस गरिनँ। म सिफारिस पनि किन गर्दिनँ भने एउटा काम गर्ने चलचित्रकर्मी आउँदाखेरि जो आउँदा पनि मलाई फरक परेन, यसमा जो आए पनि होइन, टिम त दिनुहुन्छ नि, टिम त फुलफिल हुन्छ।
होइन, तपाईँलाई टिम त चाहियो नि त दयारामजी।
तर मेरो यसमा यो विचारको
होइन, अब पार्टीको कार्यकर्ता आउँछ कि योग्य र सक्षम मान्छे आउँछ सदस्यमा?
योग्य र सक्षम मान्छे आउँछ, योग्य र सक्षम मान्छे आउँछ 100%। किनभने अब अहिले जुन सङ्क्रमण काल छ, चलचित्र क्षेत्र जिरोमा पुगेको अवस्था छ, यो सङ्क्रमण कालमा दिलो ज्यान दिएर काम गर्ने मान्छेको जरुरी छ। त्यसले गर्दा योग्य र
त्यसो भए पार्टीको नेताको गोजीबाट झिकेर तपाईँलाई कुनै नाम सदस्य बनाउन आउँदैन।
मबाट त्यो हुँदैन, योग्य र सक्षम व्यक्ति आउनुपर्छ भन्ने मेरो पनि अवधारणा हो।
बालुवाटारको आउँछ कि खुमलटारको आउँछ कि भैँसेपाटीको आउँछ कि कहाँको आउँछ?
होइन, चलचित्र क्षेत्रको आउँछ, होइन होइन, चलचित्र क्षेत्रको आउँछ, चलचित्र क्षेत्रको, चलचित्र उद्योगको, चलचित्रका पेसागत सङ्गठनभित्रको मान्छे आउँछ।
अथवा पुलचोकबाट तपाईँलाई मन्त्रीले सिफारिस गर्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् न। प्रकाश सुवेदीको नाम चर्चामा थियो नि सदस्यमा,
डेफिनेटली उहाँ पनि योग्य व्यक्ति हो। उहाँले पनि चलचित्र क्षेत्रमा 24-25 वर्ष दिलो ज्यानले काम दिएर काम गर्नुभएको छ। मैले भने नेपाली चलचित्र उद्योगमा भोलिको दिनलाई नहेरेर एउटा चलचित्र कर्मलाई नै आफ्नो जीवनयापन बनाएर हिजोको दिनमा भात खान नपाउँदाखेरि पनि यही चलचित्र क्षेत्रमा रहिरहेर टिकिरहेर काम गर्ने मध्येमा उहाँ पनि हो एकजना। यस्ता सयौँ व्यक्तिहरू छन्,
तपाईँलाई प्रकाश सुवेदीको पनि साथ र सहयोग चाहिन्छ।
सबैको चाहिन्छ।
उहाँलाई सदस्य बनाउनको लागि लबिङ सुरु भएको छ अरे फेरि मैले सुनेको।
मैले त सुनिनँ, सरले भन्नु थाहा पाएँ मैले। ठिक छ, त्यो त राम्रो कुरा हो, त्यो त राम्रो कुरा हो।
दयारामजी, अब लागौँ चलचित्र क्षेत्रको विकास र विस्तारमा तपाईँसँग के सञ्जीवनी बुटी छ आजको दिनमा, लकडाउनको बेलामा, कोरोनाको सङ्क्रमणले जनतालाई चाहिँ सन्तास पारेको बेलामा?
अब सबैभन्दा पहिला त अहिले हामी जिरोमा छौँ, त्यहीँबाट सुरु गर्नुपर्छ कुरा हामीले, किनभने एउटा चलचित्र एउटा पोजिसनमा थियो, यो कोरोना भन्ने भाइरसले हामीलाई कोभिड-19ले ल्याएर एउटा यस्तो फेजमा पुर्याइदियो कि जिरोमा। अब हामीले एकपल्ट यो अवस्थामा आत्मसमीक्षा गर्नु जरुरी छ। हिजोका दिनमा हामीले के कर्म गऱ्यौँ, एक हिसाबले चलचित्र क्षेत्र अलिकति बिस्तारै बिस्तारै खस्किने स्थितिमा पनि पुगिसकेको थियो, बजार भन्दैछु म। अब ती आत्मसमीक्षा गरेर अबको दिनमा यो मान्छेको मनस्थिति, मान्छेको साइकोलोजी पनि धेरै परिवर्तन गराएको छ आम दर्शकहरूको यो कोभिड-19को यो पेन्डेमिकले गर्दाखेरि। त्यसले गर्दा यो अवस्थामा अब ती मान्छेको मनस्थितिलाई पनि स्टडी गरेर अबको मेकिङमा आउनुपर्छ। त्यसले गर्दा मैले हिजोबाट भर्खर चलचित्रसँग सम्बन्धित पेसागत सङ्घ सङ्गठनका साथीभाइहरूसँग छलफल सुरु गरेको छु। अब चलचित्र बोर्डको क्षेत्राधिकार अलिकति सीमित छ, यो पनि सरलाई जानकारी गरौँ मैले। त्यो सीमित क्षेत्राधिकारले गर्न सक्ने काम त हामी तुरुन्तै गरौँला चलचित्र क्षेत्रलाई पुनर्स्थापना गर्नुको लागि, मतलब पुनः सञ्चालन गर्नुको लागि। तर हामीले चलचित्र विकास बोर्डबाट गर्ने सहयोगले अथवा त्यो त्यहाँको त्यसको क्षेत्राधिकारले गर्ने कार्यले मात्र चलचित्र क्षेत्र पुनः सञ्चालन पूर्ण रूपमा होला भन्नेमा मलाई विश्वास लाग्दैन। त्यसले गर्दा यसलाई अलिकति मन्त्रालयको तहमा नै हामीले अलिकति पहल गर्नुपर्ने हिसाब छ।
त्यसो विशेष राहतको प्याकेज चाहिन्छ चलचित्र क्षेत्रलाई बचाउनको लागि।
विशेष विशेष राहतको प्याकेज चाहिन्छ र हो होइन, मेरा आफ्ना प्लानिङहरू पनि छन्, तर मलाई यी प्लानिङहरू म आज भनिनँ, तपाईँलाई भन्दिनँ म, किनभने होइन सुन्नु सुन्नु होइन सुन्नु, अब म जनता जान्न चाहने कुरा के भन्छु भने मैले पेसागत सङ्गठनका अवधारणा पनि बुझ्न खोजेँ आउने बित्तिकै।
त्यसको लागि तपाईँले प्लानिङ गर्नुभएको छ, योजना बनाउनु भएको छ? किन नभन्ने, जनता जान्न चाहन्छ, बताउनुहोस् न आज।
मैले हिजो चलचित्र निर्माता सङ्घ, नेपाल चलचित्र सङ्घ, आज चलचित्र कलाकार सङ्घ, चलचित्र प्राविधिक सङ्घ, अहिले म चलचित्र निर्देशक समाजसँग बस्दैछु, यसपछि फेरि भोलि मैले नृत्यकार सङ्घ, द्वन्द्व सङ्घ, चलचित्र पत्रकार सङ्घलाई बोलाएको छु, पर्सि निर्देशक समाजलाई बोलाएको छु र यो बिचबिचमा एक एक घन्टा मन्त्रालयमा पनि गएर यस विषयमा छलफल चलाइरहेको छु, ताकि सबै सङ्गठन, जस्तो एउटा चलचित्र निर्देशकको पीडा अर्कै प्रकारको छ, चलचित्र निर्माताको पीडा अर्कै प्रकारको छ।
त्यो अनुभव तपाईँसँग छ नि त दयारामजी, चलचित्र बना मान्छे नि त तपाईँ, सबै क्षेत्रको तपाईँसँग समस्या पनि थाहा छ नि त, समाधानको उपाय पनि थाहा छ।
अनि छ मैले छ त्यो मैले अब एउटा होइन अब एउटा सुरुवाती चरणमा विशेष प्रकारको प्याकेज चाहिएको छ।
कस्तो किसिमको प्याकेज त्यो के विशेष भने ठ्याक्कै भन्नुहोस् न।
होइन होइन अब अहिले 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 चलचित्र होइन चलचित्र हलहरूको पनि के छ भने तपाईँको यो सञ्चालन रोकिएको छ, बिजुलीको डिमान्ड शुल्कको कुरा छ होइन, त्यसपछि त्यसै गरी आएर चाहिँ तपाईँको इक्विपमेन्टहरू आयातमा जुन भन्सार छुटको कुराहरू छन्, त्यसै गरी आएर चाहिँ तपाईँको कतिपय साथीहरूले यो जुन ब्याङ्क कर्जा पाउने कुराहरू छन्, पुनर्कर्जा पुनर्सञ्चालनलाई पुनर्कर्जा सस्तो ब्याज दरमा पाउने कुराहरू छन्, यी सबै कुराले जसो समेटिएको देखिँदैन, तर कुनै कतै कतै चलचित्र त्यहाँ चाहिँ मतलब उल्लेख भएको कारणले गर्दा त्यसलाई टेकेर हामी त्यहाँबाट लिएर यसलाई पुनर्स्थापित गर्न सक्छौँ भन्ने चरणमा पनि छलफल गरिरहेका छौँ। र चलचित्र विकास बोर्डले पनि एक प्रकारको एउटा साधारण प्याकेज ल्याउने हिसाबमा म छलफल गरिरहेको छु। त्यसले गर्दा तपाईँलाई मैले अर्को अबको 4 दिनभित्रमा चलचित्र विकास बोर्डको पूर्ण अवधारणा मेरो सहित र सबै समग्र चलचित्रकर्मीको बताउने नै छु।
त्यो पूर्ण अवधारणामा के के हुन्छ?
तर अहिले
1 2 3
होइन, चलचित्र विकास बोर्डले गर्ने अवधारणामा केही छुटका व्यवस्था गर्न सकिन्छ कि भनेर म आन्तरिक
गृह कार्य हुन्छ, तपाईँ आन्तरिक गृह कार्य जुटिरहनु भएको छ।
गृह कार्यमा छु। चलचित्र विकास बोर्डले धान्न सक्ने छुटका कुराहरू। अर्को कुरा, श्रमजीवी चलचित्रकर्मीहरूलाई चाहिँ जीवनयापनको लागि केही राहतको व्यवस्था गर्न सकिन्छ कि त्यसको पनि मोडालिटीमा छलफल गरिरहेको छु म। यो योजना नै हो, मेरो कार्ययोजना पनि हो। कोभिड-19को प्रभावितले चलचित्र क्षेत्रलाई पुनर्सञ्चालन गर्नको लागि विशेष कार्यक्रम सम्बन्धित सङ्घ संस्थाहरूसँग छलफलमा सबैको सामूहिक अवधारणालाई समेटेर निर्माण गरिनेछ भनेर प्रस्तुत गरेको छु मैले सञ्चार मन्त्रालयमा। त्यो कारणले गर्दा मैले के सोचेँ भने मैले यी सबैजनाको आवाजलाई एकमुष्ट गरेर युनाइट गरेर लान सकेँ भने त्योभन्दा बलियो अवधारणा केही पनि हुँदैन। मेरो व्यक्तिगत अवधारणा मलाई लागेको कुराले प्रदर्शकलाई
यो सबै कलाकर्मीहरूको समस्या तपाईँले बुझ्नुपर्छ। पीडामा छन्, दुःखमा छन्, समस्यामा छन् कलाकर्मीहरू आजको दिनमा, चलचित्रकर्मीहरू सबैको समस्या छ है, त्यसलाई समाधान गर्नुपर्छ, सम्बोधन तपाईँले गर्नुपर्छ दयारामजी।
डेफिनेटली हो, हजुर हजुर।
अब चलचित्र चल्दैन, एक वर्षभित्रमा चल्छ कि कति समय लाग्छ चलचित्र चल्नको लागि हलहरूमा?
तपाईँको मलाई जहाँसम्म लाग्छ अबको 6-8 महिना हलमा जुन फेजमा दर्शकहरू आउनुपर्ने त्यो अवस्था रहला जस्तो लाग्दैन। आजको जुन सिनारियो यो कोभिड-19को देखिएछ र अहिले तत्कालै अब सरकारले कहिलेदेखि हल त अन्तिममा खोल्ने भनेको छ, सिनेमा हल अन्तिममा खुलेपछि पनि सोसियल डिस्टेन्स कायम गर्ने भनेको छ। सोसियल डिस्टेन्स कायम गर्दाखेरि 1/3 अकुपेन्सी हुने भयो, 100 जना हाउसफुल हुन्थ्यो भने अब 33 जनामा चाहिँ हाउसफुल मान्नुपर्ने भयो। अब 33 जनाले हाउसफुल मान्दाखेरि निर्माताले कति पाउने, निर्माता पनि मारमा पर्ने भयो, 2-3 करोड रुपियाँ लागेको, 4 करोड लागेको छ कतिका सिनेमाहरू होइन। अब तिनीहरूलाई त्यो धापमा जानबाट बचाउनलाई केही न केही त विशेष प्याकेज त जरुरी नै छ, जरुरी नै छ। यो आवाज हामीले सरकारसँग होइन, अब तत्काल पठाउँ, चलचित्र निर्माणमा पठाउन पनि केही प्रोत्साहन गर्नु जरुरी छ।
अब चलचित्र बन्दैन तत्काल, चले पनि
जस्तो प्रोजेक्ट बिमाका कुराहरू छन्, प्रोजेक्ट बिमाको अवधारणा पनि लिएर आएको छु मैले।
त्यसो लगानीकर्तालाई उत्साहित पार्ने पक्षमा तपाईँ हुनुहुन्छ,
पार्नै पर्छ सर, अहिले बिगिनिङ फेजमा कमसेकम एउटा माहौल त क्रिएट गर्नै पर्छ।
त्यो माहौल क्रिएट गर्न सक्ने सामर्थ्य त छ तपाईँसँग।
होइन, चलचित्र विकास बोर्डको एक्लै सामर्थ्यले धान्दैन। त्यसले गर्दा अब हामी सरकारसँग माग गर्दैछौँ, सबै संस्थासँग चाहिँ सबैको अवधारणा लिएर सबैको सामूहिक आवाजलाई चलचित्र विकास बोर्डको आवाजमा जोडेर त्यो आवाजलाई हाम्रो विभागीय मन्त्रालय मार्फत हामी सम्बोधन गराउने हरदम
त्यसो चलचित्र क्षेत्रलाई बचाउन सक्ने सञ्जीवनी बुटी छ तपाईँसँग, अक्सिजन छ होइन, दिनुहुन्छ होइन आज देशभरिका चलचित्रकर्मीलाई।
होइन, बचाउनै पर्छ सर। चलचित्र डेफिनेटली दिनुपर्छ सर, दिनुपर्छ। त्यो सञ्जीवनी बुटी एउटा पहरामा छ, अब त्यहाँसम्म पुग्नलाई हामीले एउटा सामूहिक आवाज बनाउनुपर्छ।
तर पलायन हुने हो कि निर्माताहरू अब
हुन दिनु हुँदैन, त्यो भने दुर्भाग्य हो। निर्माता मात्रै होइन सर, अहिले समस्या कहाँ छ भने हलवाला, निर्माता, अर्को मेजर समस्या 2048-49 सालसम्म चलचित्रमा काम गर्ने प्राविधिकहरू बम्बईबाट कलकत्ताबाट ल्याउनु पर्थ्यो हामीले। ती आज 50 सालपछि यो 76 सालसम्म 77 सालमा 26 सालमा जो 26 सालमा जुन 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 प्राविधिकहरूको निर्माण गरेका छौँ नि हामीले, प्राविधिक स्किल डेभलपमेन्ट भएर जुन प्राविधिकहरूको एउटा टिम बनेको छ नि, त्यो टिम भोलि पलायन भयो भने अर्को 25 वर्ष लाग्छ हामीले त्यो प्राविधिक टिम खडा गर्न।
उनीहरू पन्त बिजोग छ, खान पाएको छैन, कतिपय प्राविधिक पक्ष त आज कमजोर छ नि आर्थिक रूपमा।
त्यसले गर्दा उनीहरूलाई पलायन हुनुबाट कसरी रोक्ने, के गरेर रोक्ने भन्नेतिरै लाग्नुपर्छ। चलचित्र विकास बोर्डले कति धान्छ हामी गर्छौँ, हामीले धान्न भने आह्वान गर्छौँ, हाम्रा शुभचिन्तकहरूसँग हामी आह्वान गर्छौँ, सरकारसँग आह्वान गर्छौँ हामी।
अब हिरो हिरोइन पनि धेरै छन् हाम्रो देशमा होइन, उनीहरूको पनि आजको दिनमा अब जबको कुरा गर्दा त समस्या त पऱ्यो नि, उनीहरू बेरोजगार भयो नि।
हजुर हजुर, पर सबै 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 होल क्षेत्र नै, होल क्षेत्र बेरोजगार भयो। अब त्यसले गर्दा यसको पुनः सञ्चालनको लागि पनि अब पहल गर्नुपर्छ हामीले। पुनः सञ्चालनको पहल एउटा सानो फेजबाट भयो भने अलिकति चहल पहल सुरु हुन्छ, एकैचोटि ह्वात्तै आउने स्थिति त छैन।
त्यसो भए अब जाँदा जाँदै भारतीय चलचित्रको प्रभाव र पहुँच नेपाली मार्केटमा छ, नेपाली जनताको बिचमा छ। अब तपाईँ रोक्ने पक्षमा हुनुहुन्छ अरे होइन, बाहिर आएको कुरा तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष भएपछि नेपालमा भारतीय चलचित्र निषेध गर्ने बाहिर आएको कुरा होस्।
होइन होइन होइन, एउटा होइन, यो गलत कुरा हो। अहिले वर्ल्ड ट्रेड WTO को जुन चाहिँ एउटा मेम्बरसिप नेपाल भइसकेपछि बिजनेसमा प्रतिस्पर्धा हुन्छ, बिजनेसमा प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धाले पनि हामीलाई राम्रा चलचित्र बनाउने प्रेरणा गर्छ। हिन्दी फिल्मसँग मेरो नेपाली सिनेमा जुदाउँदैछु भन्दाको गर्व पनि हामीलाई छ नि, मैले पनि भोगेको छु नि। त्यसले गर्दा यहाँ कसैले कसैलाई निषेध गर्ने होइन, त्यसलाई माइनस गर्नलाई त्योभन्दा राम्रो चलचित्र हामीले बनाउनु पर्यो। निषेध गरेर हुँदैन, निषेध गर्दा
त्यसै भारतमा जसरी आजको दिनमा तपाईँलाई थाहा छ नेपाली चलचित्र प्रवेश भएको छैन नि त,
बरु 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 हो। अब हामी प्रवेश गर्नेतिर चाहिँ लाग्नुपर्छ। भारतमा हाम्रो नेपालीहरूको जनसङ्ख्या अत्याधिक छ, भारतमा हाम्रो नेपाली चलचित्र सहज प्रवेश भइरहेको छैन। सहज प्रवेश गराउने दिशामा चाहिँ अब हामीले पहल गर्नुपर्छ। म पक्कै पनि पहल सुरु गर्छु।
त्यसो नेपालमा भारतीय चलचित्र अब बन्द गर्ने रणनीति तपाईँ हुनुहुन्न।
होइन, भारतीय मात्र होइन, कुनै पनि विदेशी चलचित्रलाई प्रतिबन्ध लाउने कुरै आउँदैन नि सर। प्रतिबन्ध लाउने होइन, उनीहरूभन्दा राम्रो चिज बनाएर हामीले दिएपछि दर्शकहरूले अटोमेटिक हाम्रो चिजलाई स्वीकार गर्छन् नि। हाम्रो चिज त हाम्रै हो नि, हाम्रो चिज भने हाम्रो नेपाली चिज हो, हाम्रो नेपाली राष्ट्रियता भएको चिज हो।
तर विदेशी चलचित्रको पहुँच प्रभाव छ, लोकप्रियता छ, नेपाली चलचित्र कमजोर छ नि त नेपालमा।
होइन, अब हामीले मेकिङबाट कम गराउनु पऱ्यो नि त्यसलाई। हामीले मेकिङमा जस्तो स्किल डेभलपमेन्ट होइन होइन, अब हामीले नेपालमा पनि सलमान अहिले आएको छ त, अनमोल केसी भनेपछि सलमान खानभन्दा बढी अनमोल केसीलाई हेर्न जान्छन्, प्रदीप खड्कालाई दयाहाङ राईलाई हेर्न जान्छन्, भुवन केसीलाई हेर्न जान्छन्, राजेश हमाललाई हेर्न जान्छन्।
दर्शकहरू पनि अब भारतीय चलचित्र भनेपछि सलमान खान भनेपछि हेर्न जान्छ,
त्यो पनि त देखाएको छौँ नि। राजेश हमाल उभिँदाखेरि हजारौँको भिड यही हलमा हामीले देखाएको छौँ नि। हजारौँ हजार बीसौँ हजारको एउटा हलमा 500 क्यापेसिटी भएको हलमा 20,000 मान्छे मैले देखाएको छु। भुवन केसी हुँदाखेरि, शिवश्रेष्ठ हुँदाखेरि देखाएको छु नि। त्यो त्यस्ता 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 कलाकार त हामीले बनाउनु पऱ्यो नि त सर। जस्तो अहिले छन् प्रदीप खड्का छ, दयाहाङ राई छ, निश्चल बस्नेत छ, के अरे हाम्रो सौगात मल्ल छन्, होइन, अनमोल केसी छन्, किन छैन?
अनि हिरोइनहरू छन् नेपालमा योग्य छन्, को को छन् हिरोइन?
101 छन्, केकी अधिकारी, आँचल शर्मादेखि लिएर 101 कलाकार छन्। जस्तो प्रियङ्का कार्कीदेखि लिएर छन् नि हामीसँग, नम्रता श्रेष्ठ वेल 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 कलाकार छन्, 101 कलाकार हामीसँग। अघिल्लो पुस्तामा करिश्माजी, निरुता सिंह, जलसा, विपना थापादेखि लिएर गौरी मल्ल, अरे बाफ्रे गौरी मल्ल भुल्न सकिन्छ सर त्यो अनुहार र त्यो पर्फर्मेन्सलाई जीवनमा छन् नि हामीसँग 101 कलाकार। हो, हामीले त्यस्ता कलाकार जनाउनु पर्यो। स्किल डेभलपमेन्ट कार्यक्रम चलचित्र विकास बोर्डले ल्याउँछ, ल्याएर प्राविधिकहरूलाई पनि हलिउड र बलिउडका भन्दा उत्कृष्ट सिनेमा खिच्न सक्ने बनाउनु पर्यो स्किल डेभलपमेन्ट। अब हामी लाग्नु त्यता पर्यो।
त्यसो भए निष्कर्षमा पुग्नु, राष्ट्रियता सम्बन्धी चलचित्र बनाउने सोचमा हुनुहुन्छ तपाईँ?
डेफिनेटली बनाउँछु, डेफिनेटली बनाउँछु,
हाम्रो देशमा कालापानी, सुस्ता, लिपुलेख, लिम्पियाधुरा नेपाल र नेपालीको त्यसबारेमा चलचित्र बनाउनुहुन्छ तपाईँ?
डेफिनेटली। अब सोध्छु, अब सोध्छु, त्यो बहुत जटिल कथा छ, त्यसलाई धेरै एङ्गलबाट रिसर्च गरेर लेख्नुपर्छ। हामीले सतही तरिकाले कथा लेख्ने होइन, किनभने त्यसको यथार्थ गहिराइमा पुगेर कथा लेखेर पक्कै पनि बनाउनुपर्छ। राष्ट्रियता
कथावस्तु चाहिँ राष्ट्रियताको पक्षमा हुनु पऱ्यो क्या। अब चलचित्र बन्दाखेरि त्यही विषयवस्तुमा तपाईँले राष्ट्रियता सम्बन्धी कुरा पनि राख्नु पऱ्यो, कन्टेन्टहरू क्या।
डेफिनेटली हुनुपर्छ, डेफिनेटली। किनभने हामी हो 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 पक्का हामी कहाँ बन्नुपर्छ, जति बन्नुपर्ने बनेन त्यो होइन होइन, व्यावसायिक रूपमा अलिकति सेक्योर नभएर पनि निर्माताहरू डराएको।
भारतमा धेरै राष्ट्रियता सम्बन्धी चलचित्र बन्यो, नेपालमा किन बनेन? होइन, जति बन्नु पऱ्यो बनेन नेपालमा। राजनीतिक विषयवस्तुमा पनि तपाईँहरू कमजोर हुनुहुन्छ।
त्यसको लागि अहिले यसपालि राज्यले बजेट भाषणमा अर्थमन्त्रीज्यूले भन्नुभएको छ, मौलिक राष्ट्रियता, राष्ट्रिय हाम्रो सामाजिक परिवेश, हाम्रो भौगोलिक परिवेश समेटेका मौलिक चलचित्रहरूलाई राज्यले निर्माणमा सहयोग गर्नेछ भनेको छ नि। अब हामी मोडालिटी बनाउन सबैजना बसेर लोकप्रिय चलचित्र भनेको के हो, व्यावसायिक सफल चलचित्र भनेको के हो, मौलिक चलचित्र भनेको के हो, राष्ट्रिय चलचित्र भनेको के हो,
देश र जनताप्रति एकदम समर्पित चलचित्र बनाउनुहोस् क्या।
हो त्यही त। अब त्यसको होइन, चलचित्र विकास बोर्डले अब चाँडै त्यो समिति बनाउँदैछ, त्यसको मोडालिटी बनाउनु डेफिनेटली हामीले बनाउनै पर्छ सर।
मेरो तपाईँलाई आग्रह है यो प्रस्ताव। त्यसो भए दयाराम दाहालको कार्यकालमा ऐतिहासिक परिवर्तन हुन्छ चलचित्र क्षेत्रमा, ड्रास्टिक चेन्ज हुन्छ।
होइन, यस्तो भन्छु म तपाईँलाई, तब त्यसरी भन्नुभन्दा पनि अब हामीसँग धेरै समस्याका चाङहरू छन्, चाङ छ हामीसँग, समस्याका चाङ छन्। ती चाङलाई जस्तो अघिल्लो अध्यक्षज्यूले जुन कार्यक्रम सुरु गर्नुभएको छ, म सदस्य हुँदा त्यसमा मैले सहयोग गरेको छु, ती कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदै अब नयाँ अवधारणा बनाउनलाई हामीले नयाँ नयाँ कार्यक्रमलाई step by step, step by step, हामीले एकैचोटि जम्मैलाई थिच्छु भन्यो भने हामी फेरि त्यसैले थिच्छ हामीलाई। स्टेप बाई स्टेप त्यो भारीलाई गरौँ, भारीलाई हलुका बनाउँदै लानुपर्छ हामीले, र त्यो प्रयास अवश्य म गर्छु।
Thank you so much Dayaram Dahal, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।
हस्।